मुगलिङ पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डमा पनि अहिले धमाधम लेनमार्किङ, zebra crossing, W beam crash barrier कामहरू भइरहेको छ। आज हामी हजुरलाई पश्चिम खण्डको स्टार्टिङ पोइन्ट जामनेदेखि मौरी भिरसम्मको सडक खण्डको लेन्थ झन्डै 7800 मिटरको हालेको यो सडक खण्डमा लेनमार्किङ कहाँ कहाँ भएको छ र त्यसै गरी जुन हिसाबले डब्लु बिम क्र्यास ब्यारियर भएको छ उक्त डब्लु बिम क्र्यास ब्यारियर चाहिँ तपाईँको कहाँ कहाँ कति कति मिटरको राखेको छ त्यो हामी हेर्दै जानेछौँ, गन्दै जानेछौँ। र त्यसै गरी यो बिचमा जुन हिसाबले जेब्रा क्रसिङ रहेको छ, जेब्रा क्रसिङ चाहिँ तपाईँको कहाँ कहाँ कतिवटा राखेको छ त्यो पनि हामी हजुरलाई देखाउँदै गन्दै जानेछौँ। र त्यसै गरी जुन हिसाबले मौरी भिरमा दुईवटा पिच जोड्नको लागि ग्याप थियो, उक्त ग्याप अहिले पिच भइसकेपछिको अवस्था कस्तो रहेको छ र सँगसँगै मौरी भिरमा वाल उठाएको छ या छैन त्यो पनि हामी हजुरलाई देखाउनेछौँ। र यो सडक खण्डको लेन्थमा फाइनल पिच भएको छ छैन त्यो पनि हामी हजुरलाई आज जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेटहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टुङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी मुगलिङ पोखरा सडक खण्ड प्याकेज 1 र प्याकेज 2 को बोर्डर एरियामा छौँ र अब यस ठाउँबाट भने पश्चिम खण्डको एरिया सुरु भएको छ र यस ठाउँदेखि पोखरासम्मको पश्चिम खण्डको सडक खण्डको लेन्थ भनेको 38.8 किलोमिटर हारीमा रहेको छ। तर आज भने हामी हजुरलाई यस ठाउँदेखि मौरी भिरसम्मको झन्डै 7.8 किलोमिटर हारीको पिच सडक खण्डको बारेमा जानकारी दिनेछौँ। र अहिले हामी यस ठाउँदेखि अगाडि बढ्दै जाँदा दुवैतर्फको लेनमा भने पिच भएको छ र त्यसै गरी दुवैतर्फको लेनमा नै अहिले फाइनल पिच भएको छ। र यो फाइनल पिच भनेको आजको भिडियोको इन जहाँ चाहिँ मौरी भिर रहेको छ उक्त ठाउँसम्म नै रहेको म हजुरलाई सुरुवाती चरणमा नै जानकारी गराउन चाहेँ। र अहिले पनि हामी जाम्नेमा छौँ र त्यसै गरी यस ठाउँमा भने डब्लु बिम क्र्यास ब्यारियर हामी देख्न सक्छौँ करिब 28 मिटर लामो रहेको छ र यस ठाउँमा भने single W beam crash barrier राखेको हामी देख्न सक्छौँ। मुगलिङ पोखरा सडक खण्डको सबै ठाउँमा भने single W beam crash barrier राखिएको अवस्था छ, जबकि मुगलिङ नागदह सडक खण्डमा भने double W beam crash barrier राखिएको अवस्था छ, जुन हामीले हजुरलाई योभन्दा अगाडिको अपडेटमा जानकारी पनि गराइसकेको अवस्था छ। र यस ठाउँदेखि अगाडि बढ्दै जाँदा हामी सडकमा देख्न सक्छौँ लेनमार्किङ भन्ने यस ठाउँदेखि सुरु भएको छ। अब लेनमार्किङ यस ठाउँबाट सुरु हुँदै जाँदा अब कहाँसम्म रहेको छ अब हामी हेर्दै जानेछौँ। र त्यसै गरी जुन हिसाबले जेब्रा क्रसिङ रहेको छ सडक पार गर्नको लागि जेब्रा क्रसिङ पनि अब कहाँ कहाँ रहेको छ अब हामी हजुरलाई देखाउँदै भन्दै जानेछौँ। र योभन्दा अगाडि हामीले हिजो हजुरसम्म चाहिँ मुगलिङ पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको अन्तिम बिन्दु जहाँ चाहिँ सेतीमा भन्दै गरेको सिग्नेचर पुलको अपडेट भिडियो राखेको हुँदा यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियो हेर्न सक्नुहुन्छ। र सँगसँगै अहिले पछिल्लो दिनहरूमा फाइनल पिच कुन कुन ठाउँमा भएको थियो र त्यसै गरी माथि पुलको बारेमा पनि योभन्दा अगाडिको अपडेट भिडियोमा जानकारी गराइसकेको अवस्था छ। र अहिले भने हामी राइट तर्फको लेनमा देख्न सक्छौँ जहाँ चाहिँ डब्लु बिम क्र्यास ब्यारियर राखिएको अवस्था छ र यस ठाउँमा भने करिब 60 मिटरको हारीमा डब्लु बिम क्र्यास ब्यारियर निर्माण गरेको छ। र सँगसँगै जुन हिसाबले पैदल यात्रुको लागि जेब्रा क्रसिङको लागि यहाँ जुन किसिमको डिभाइडर रहेको थियो उक्त डिभाइडर हटाएर अहिले यहाँ जेब्रा क्रसिङको लागि यहाँ ठाउँ बनाएको अवस्था छ। र पश्चिम खण्डको स्टार्टिङ पोइन्टदेखि यस ठाउँसम्म पहिलो जेब्रा क्रसिङ भने यस ठाउँमा हामीले देख्यौँ। र अगाडिपट्टि भनेको पुल रहेको छ र यो भनेको सानो पुल रहेको छ। र आजको हामी इन्डिङ पोइन्टसम्म मौरी भिरसम्म भने सानो दुईवटा पुल रहेको छ भने एउटा चाहिँ तपाईँको विकास प्रविधिको पुल रहेको छ जुन चाहिँ यो पहिलो सानो पुल रहेको छ। अब हामी यस ठाउँबाट अगाडि बढ्दै गर्दा यस ठाउँमा पनि अगाडि देख्न सक्छौँ जहाँ चाहिँ डब्लु बिम क्र्यास ब्यारियर निर्माण गरिएको छ र करिब 12 मिटरको यसमा लेन्थ रहेको छ। अब हामी यस ठाउँदेखि अगाडि बढ्दै जानेछौँ र बाँकी सडक खण्डको अवस्था हेर्दै जानेछौँ।
अहिले भने हामी घुम्ती नजिक नजिक आउँदै गर्दा अगाडि हामी देख्न सक्छौँ जसको मिडियनको कर्ब स्टोन रहेको छ। उक्त कर्ब स्टोनलाई अहिले यहाँ रङरोगन गर्नको लागि यहाँ ग्राइन्डर लगाउने काम भएको अवस्था छ। अब हामी यस ठाउँदेखि अगाडि बढ्नेछौँ र बिचबिचमा थप कुराकानी पनि गर्नेछौँ। अहिले पश्चिम खण्डको भौतिक प्रगति लगभग 75% हारीमा रहेको छ र अब पश्चिम खण्डको पिच हुन बाँकी रहेको 4 इन्च सडक खण्ड भनेको विजयपुर खोलाको दायाँ बायाँ एप्रोच रहेको छ, जुन हजुरले योभन्दा अगाडिको अपडेटमा हेर्न पाउनुहुनेछ। र त्यसै गरी अर्को एकतर्फी लेन भनेको सैनिक बस्ती एरियामा रहेको छ, जसको हामी हजुरलाई अब आउने अपडेटमा जानकारी दिनेछौँ। तर अहिले हामी यो जुन सडक खण्डमा घुरिरहेका छौँ यो सडक खण्ड भने दुईतर्फको लेनमा नै फाइनल पिच भइसकेको अवस्था छ। अहिले भने हामी थर्पु बजारमा छौँ र त्यसै गरी यस ठाउँमा भने जुनको मिडियन रहेको छ, मिडियनको कर्ब स्टोनमा चाहिँ रङरोगन गर्नको लागि यहाँ पनि चाहिँ तपाईँको ग्राइन्डर लगाउने काम भएको हामी देख्न सक्छौँ। र त्यसै गरी यस ठाउँमा भने यो थर्पु बजारमा भने तीनवटा चाहिँ तपाईँको जेब्रा क्रसिङ भएको अवस्था छ, जबकि जामने भने हामीले खासै देखेनौँ, तर यस ठाउँमा भने तीनवटा जेब्रा क्रसिङ रहेको अवस्था छ। अब हामी यस ठाउँदेखि अगाडि बढ्नेछौँ र थप कुराकानी पनि हामी गर्नेछौँ।
अहिले भने हामी म्याग्दे खोलामा छौँ र पश्चिम खण्डको यो पहिलो प्रकाशपतिको पुल रहेको ठाउँ रहेको छ र यस ठाउँको जेब्रा क्रसमा भने हामी देख्न सक्छौँ मार्किङ पनि गरेको अवस्था छ। योभन्दा अगाडिसम्म कुनै पनि ठाउँमा चाहिँ मार्किङ गरेको थिएन, तर यस ठाउँ भने मार्किङ पनि गरेको छ र यस ठाउँमा हामी देख्न सक्छौँ जसको अन्य ठाउँमा जस्तै डिभाइडलाई फुटाएर चारवटा पोल मार्फत दुवैतर्फको पैदल यात्रीलाई आउन जानको लागि यहाँ ठाउँ छुट्याएको अवस्था छ। अहिले भने हामी तुत्रेबाट मौरीभिरतर्फ अगाडि बढेको अवस्थामा योभन्दा अगाडि भने यस ठाउँमा मात्रै पिच भएको थियो दुवैतर्फ, तर अहिले पछिल्लो पटक भने दुवैतर्फ पिच भएको छ। योभन्दा अगाडि जुन किसिमको मौरी बजारमा रहेको पिच र यस ठाउँमा भएको पिचलाई जोडिएको अवस्था छ र यस ठाउँको दुवैतर्फको लेनमा भने फाइनल पिच पनि भएको अवस्था छ। र यस ठाउँसम्म आउँदै गर्दा हामीले करिब 14वटा भनेको चाहिँ तपाईँको जेब्रा क्रसिङ रहेको अवस्था छ भने र त्यसै गरी करिब 100 मिटरको हाराहारीमा डब्लु बिम क्ल्यास ब्यारियर पनि राखेका थियौँ। अब थप हुन्छ या हुँदैन हामी हजुरलाई पछिल्लो अपडेटमा भएको खण्डमा पक्कै पनि जानकारी दिनेछौँ। र अहिले यस ठाउँमा भने धमाधम डिभाइडरमा माटो राख्ने काम भएको छ र त्यसै गरी अगाडि हामी मौरी भिर देख्न सक्छौँ र जुन हिसाबले यहाँ वाल उठाएको छ अब डिजाइन अनुसार यस्तै नै हुने हो अथवा थप यो माथि हुनेछ त्यो त हामी हजुरलाई पछिल्लो अपडेटमा जानकारी दिँदै जानेछौँ। तर अहिले जुन हिसाबले यहाँ वाल उठाएको छ अब आउने वर्षाको समयमा अझ दुःख पाउने निश्चित देखिएको छ, किनभने पश्चिम खण्डको पहिरो आउन सक्ने मुख्य ठाउँ भनेको यो पनि रहेको छ र अब आउने बर्खाको समयमा माथिबाट पहिरो नजर्ला भन्न सक्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि अब आउने वर्षाको समयमा निकै नै सावधानी भएर यस ठाउँमा यात्रा गर्नुपर्ने हुन्छ। र अझै पनि अगाडिपट्टि हामी देख्न सक्छौँ केही मात्रामा जुन हिसाबले वाल उठाएको छ त्यो वाल पनि अझ यहाँ भर्न बाँकी रहेको छ र यस ठाउँमा भने छुट्टै डिजाइनको वाल उठाउने भन्ने कुरा पनि थियो। अब त्यो डिजाइन यस्तै हो अथवा थप अर्को हुनेछ, हामी हजुरलाई पछिल्लो दिनमा कसरी निर्माणको कामहरू अगाडि बढ्दै जानेछ हामी हजुरलाई जानकारी दिँदै जानेछौँ। अब योभन्दा अगाडि जहाँनिर पिच भएको थियो र यो पछिल्लो दिनको पिच जहाँनिर जोडिएको छ उक्त ठाउँमा गएर आजको भिडियो इन भएको छ। यस ठाउँमा आएर आजको भिडियो इन भएको छ। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा। अब नै हामी अर्को अपडेट साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।